नमस्कार। च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई म यो अवगत गराउन चाहन्छु कि हामी सोनादाका जति पनि सक्रिय कार्यकर्ता थियौँ टिएमसीका, हामीले आज टिएमसीको जति पनि यहाँ उपस्थित जति पनि पदमा हामी आश्रित थियौँ, त्यो पदबाट आज हामी सामूहिक राजीनामा दिनेछौँ। र यो सामूहिक राजीनामा दिनुको मुख्य कारण के हो भन्दा, हेर्नुहोस्, हामीले कुनै पनि पार्टी गऱ्यौँ, जब टिएमसी पार्टी हामीले एउटा सक्रिय कार्यकर्ताको हिसाबमा जब काम गऱ्यौँ, तब हामीले के सोचेका थियौँ भन्दा, हामीले हाम्रो आफ्नो निम्ति मात्रै होइन, सम्पूर्ण निमुखा जनताहरूको निम्ति केही हुन्छ कि तिनीहरूलाई हामीले उद्धार गर्न सक्छौँ कि भनेर सोचेका थियौँ। तर पछि पछि धेरै दिन बित्दै गयो, तर पछिबाट यहाँनिर निमुखा जनताहरूको चित्कार पनि नसुनिने कुराहरू हामीले पाउँदै गयौँ। हुन त हेर्नुहोस्, हामीलाई पर्सनल्ली कुनै कसैसित दुःख मन छैन, न त हाम्रा एआइटिसी अल इन्डिया तृणमूल कङ्ग्रेससित हामीलाई दुःख मन छ, न त हिल तृणमूल कङ्ग्रेसका जति पनि नेतृत्व हुनुहुन्छ उहाँसित दुःख मन छ। तथापि हामी आज बाध्य छौँ, किनभने कुनै कार्य हुनुको निम्ति पनि एउटा समयको सीमा हुन्छ। अनि तर आज पर्यन्त समस्याको समाधान हुन त परै गयो, तर समस्याको थुप्रो लाग्दै गयो अनि समस्या बढ्दै गयो। फलस्वरूप हामीले आफैलाई एउटा एकदमै विवश पायौँ। अनि विवश पाएपछि के गर्नु? हामीले यो पदमा बसेर कुनै कार्य चाहिँ गर्न सक्ने कुनै मतलब अवस्थै नहुँदा हामीले कर लागेर पनि आज हामीले यो सामूहिक राजीनामा दिँदैछौँ। र हेर्नुहोस्, हुन त हामीले यो राजीनामा दिएपछि कुनै एउटा पार्टीमा लाग्छौँ, त्यो पार्टीमा लाग्छौँ भनेर हामीले सोचेका छैनौँ। हामी सबै पोलिटिकल पार्टीलाई समान दूरीमा राख्नेछौँ र हामीले जे पनि निर्णय गर्छौँ उपरान्त हामी सबै मिलेर नै निर्णय गर्नेछौँ। र यति भन्दै मेरो यो राजीनामाको कुरा च्यानल मार्फत तपाईँहरूलाई जनाउँदै म बिदा लिँदछु। धन्यवाद।
एउटा क्वेसन है, कतिजना तपाईँहरूको यो मेम्बरहरूले चाहिँ कतिजनाले चाहिँ रिजाइन दिनुहुँदैछ?
मेम्बर सामूहिक राजीनामा भन्दा हेर्नुहोस्, हाम्रो सोनादा हुन त यो सोनादा क्षेत्रमा चाहिँ हामीले कमसेकम पनि दुईवटा समष्टि थियो र दुईवटा समष्टिका हुन त कार्यकर्ताहरू हामी धेरै थियौँ, तर सोनादा टुङ समष्टिका, ए सोनादा टुङ नभनौँ, सोनादा पचेङ समष्टिका हामी टिएमसीका जति पनि कार्यकर्ता थियौँ, हामी मिलेर चाहिँ हामीले आज यो राजीनामा दिँदैछौँ। सोनादा अनि सोनादा पचेङ समष्टिका जति पनि टिएमसीका कार्यकर्ता थियो त्यहाँनिर उहाँहरूले हामीले गर्दैछौँ।
तपाईँहरूले राजीनामा पत्र चाहिँ अब टिएमसीका प्रेसिडेन्ट उहाँहरूलाई बुझाउनु भएको छ कि छैन अफिसियली?
अफिसियली हामीले आज निर्णय गऱ्यौँ, अघि मात्रै हामीले निर्णय गऱ्यौँ र यो अफिसियल जुन चाहिँ हाम्रो रेजिग्नेसन टेन्डर गर्छौँ त्यो चाहिँ भोलि उहाँहरूलाई अफिसियली दिँदैछौँ।